म एसटी भुटिया, सेक्रेटरी जीटीए अनि कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको चेयरम्यान। अनि आज यस प्रेस भेलामा हुनुहुन्छ मसँग मिस्टर देवज्योति सरकार, उहाँ हुनुहुन्छ assistant director agriculture marketing Kalimpong. अनि एक समयमा उहाँ हाम्रो इन्चार्ज हुनुहुन्थ्यो, कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको सेक्रेटरी पनि हुनुहुन्थ्यो। र मसँग हुनुहुन्छ सुरज तामाङ भाइ पनि हुनुहुन्छ, उहाँ अहिले प्रेजेन्ट सेक्रेटरी कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटी। र प्रथम चाहिँ अब आजको यो यसको औचित्य बजाउँ है कि तपाईँहरूलाई थाहै छ कि मिडियामा कति दिनदेखिको एउटा इस्यु चलिरहेछ। इस्यु त यो चलिरहेको थियो दुई दिनदेखि नै, मिडियामा पनि अहिले हालैमा पनि आयो। र एउटा के इस्यु छ आजको यो मेन विषय भन्दा चाहिँ कालिम्पोङ जिल्ला आरएमसीको एउटा विवादित ल्यान्ड छ, एउटा ल्यान्ड छ जुन चाहिँ विवादित भयो, विवादित त थिएन तर विवादित भयो। लास्ट 3-4 महिनादेखि अलिकति विवादित स्थितिमा छ। सानो प्लट अफ ल्यान्ड छ तर रोड साइड ल्यान्ड छ, त्यो 3 डेसिमल अफ ल्यान्ड छ कालिम्पोङ जिल्ला आरएमसीको। त्योमा चाहिँ अलिकति एउटा कन्स्ट्रक्सन सुरु भएको छ। त्यो कन्स्ट्रक्सन सुरु भएको हामीले चाल पाउने बित्तिकै मे महिनामा हामीले जब चाल पायौँ एन्क्रोचमेन्ट भएको छ भनेर, त्यति बेला हामीले दिँदैन, त्यति बेलाको हाम्रो अहिलेको सेक्रेटरीले उहाँले एसडिओलाई डिएमलाई हामीले खबर गऱ्यौँ, हाम्रो तर्फबाट खबर गऱ्यौँ कि यो यस्तो खालको एउटा उयो हुँदैछ, एन्क्रोचमेन्टहरू हुँदैछ र यसलाई चाहिँ एकपल्ट हेरिदिया जाओस् भनेर गऱ्यौँ। किनभने यो जमिन तपाईँलाई अलिकति भनौँ, हाम्रो यो कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको जमिन अहिलेको जमिन होइन, यो 1983मा 2.67 एकड़ अफ ल्यान्ड चाहिँ एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टले डिआई फन्ड अथोरिटीबाट किनेको जमिन हो। त्यति बेला त्यो टाइमकोमा 1,66,000 रुपियाँ दिएर डिआई फन्ड अथोरिटीकोबाट, त्यति बेला दार्जिलिङ डिआई फन्ड अथोरिटीको अन्डरमा थियो सबै ल्यान्ड, त्यसकोबाट एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टले किनेको, किनेर चाहिँ रेगुलेटेड मार्केट गठन भएको। र त्यो हिस्ट्री छ 1983को, त्यसको पेपर पनि हाम्रोमा छ। त्यसको पछि तपाईँको पछि आएर 2004मा आएर फेरि रिसर्वे भयो। 2004मा आइसक्दाखेरि तपाईँको भनौँ झन्डै 20 वर्ष बाद चाहिँ कतिवटा जमिन त्यहाँ अकुपाई भयो या एन्क्रोचमेन्ट भयो। एन्क्रोचमेन्ट भएको खण्डमा चाहिँ त्यति बेलाको जो अथोरिटी हुनुहुन्थ्यो डिआई हाम्रो जिल्ला मार्केटिङ कमिटी, कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटी, उहाँको अथोरिटीले चाहिँ रिसर्वे गराउनु भयो। फेरि त्यति बेलाको सब डिभिजनल अफिसर जो चाहिँ त्यति बेला कालिम्पोङको चार्जमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अनि उहाँ नै डिआई फन्डको अथोरिटी पनि हुनुहुन्थ्यो त्यो टाइममा, उहाँलाई दिएर रिसर्वे गराउनु भयो। रिसर्वे गर्दा चाहिँ चाल पाइयो कि 90 डेसिमल अफ ल्यान्ड चाहिँ एन्क्रोचमेन्ट भएर त्यति बेला चाहिँ 1.6676 एकड़ ल्यान्ड चाहिँ त्यति बेला अनएन्क्रोच फ्री थियो। र त्यो 20 वर्षमा 1983देखि 2004 भित्रमा चाहिँ 0.90 एकड़, अलमोस्ट भनौँ 1 एकड़ जमिन चाहिँ एन्क्रोच भइसकेको पाइयो। अनि त्यसको पछि चाहिँ 1.76 एकड़ चाहिँ फ्री पाइयो। र त्यति बेला अथोरिटीले चाहिँ हाम्रोमा त्यो पेपर अनुसार म बोल्दैछु, जुन चाहिँ पेपर मेरो डकुमेन्ट अनुसार, डकुमेन्टको अनुसार बोल्दैछु, त्यो अनुसार चाहिँ त्यति बेलाको एसडिओलाई चाहिँ जुन चाहिँ अथोरिटी थियो डिआई फन्ड अथोरिटी कालिम्पोङ, उहाँलाई चाहिँ भन्यो कि यतिको जमिनको चाहिँ हामीलाई पोजिसन सर्टिफिकेट दिनुहोस्। जे भयो भयो, एन्क्रोचमेन्ट भयो, जे भयो भयो, 2.67 एकड़ जमिन हुनुपर्थ्यो, भएन के भयो, तर अहिले चाहिँ जति उब्रेको जमिन चाहिँ त्यति चाहिँ हामीलाई घेरेर दिनुहोस्, त्यसको नक्सा बनाइदिनुहोस् अनि त्यसको चाहिँ पोजिसन दिनुहोस् भनेर चाहिँ भयो। र त्यो पोजिसन दिएपछि चाहिँ एसडिओ दिँदैन, एसडिओले पोजिसन सर्टिफिकेट पनि त्यति बेलाको अथोरिटीलाई दिनुभयो, कालिम्पोङ जिल्ला आरएमसीलाई दिनुभयो। अनि म्याप पनि सुन्दर एउटा म्याप बनाएर दिनुभयो। त्यसमा म्यापमा क्लियरली देखाएको छ। If you want to see the map, I can show you the map. यहाँनिर अलिकति देखाइदिउँ है, म्याप मात्रै देखाउँ न। यो सुन्दर म्याप बनाइदियो। यो म्यापमा चाहिँ क्लियर म्याप छ, यसमा सबैको अथोरिटीको सिग्नेचर छ। यो म्याप अनुযাयी चाहिँ यसमा क्लियरली देखाएको छ कि कुन चाहिँ जमिन विवादित छ, कुन चाहिँ एन्क्रोच भइसकेको छ, कुन चाहिँ फ्री छ, सबै देखाइएको छ। अनि यो चाहिँ 1.76 एकरको जमिनको नक्सा हो। अनि हुनु त 2.67कै छ यसमा, किनभने एन्क्रोच पनि पार्ट देखाएको छ नि त, एन्क्रोचमेन्ट पार्टहरू सबै देखाएको छ, रोड देखाएको छ, अहिलेको स्टलहरू त्यति बेला स्टल बनिसकेको थियो आरएमसीको, त्यो स्टलहरू सबै देखाएको छ, खाली जमिनहरू सबै देखाएको छ। अब यो म्याप हाम्रोमा छ। This map is आजको म्याप होइन, यो म्याप चाहिँ it is drawn in the year 2004 by the then authority. अनि यो म्याप अनुযাयी चाहिँ जति जमिन छ क्लियरली देखाएको छ। यसमा रोड, एन्क्रोचमेन्ट, त्यसमा एलोटमेन्टहरू, बिल्डिङ घरहरू, एडमिनिस्ट्रेटिभ बिल्डिङहरू, अनि जतिवटा त्यो आरएमसीको त्यो जुन चाहिँ उयोहरू छ, स्टलहरू सबै देखाइएको छ। यसमा तपाईँको रेफरेन्स पनि छ, यो रेफरेन्समा क्लियरली देखाएको छ कच्चा रोड, पक्का रोड, अहिले तिरपाई रोड जुन चाहिँ तिरपाई रोडको साइडपट्टि सबै एन्क्रोच भएको छ त्यो सबै देखाइएको छ। र यो नक्सा अनुযাयी यो क्लियरली हुन्छ कि 1.76 एकड़ 2004मा आरएमसीले क्लियरली ह्यान्डओभर पाएको हो र त्यो कुनै विवादित थिएन भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ। अब आयो एन्क्रोचमेन्ट, नयाँ एन्क्रोचमेन्टको कुरा, जुन चाहिँ मे महिनामा जुन चाहिँ सानो प्लट अफ इन्क्रोचमेन्ट भयो, जुन चाहिँको चाहिँ हामीले इन्फर्मेसन हाम्रो यहाँको अथोरिटीहरूलाई दियौँ, डिएफएन अथोरिटीहरूलाई दियौँ। त्यो विवादित जमिन पनि तपाईँले यो म्याप हेर्नुभयो भने त्यो विवादित जमिन चाहिँ यो जग्गामा पर्छ जुन चाहिँ एन्क्रोच थिएन, अनएन्क्रोच जग्गामा नै छ। भन्नु मतलब 2004मा त्यो जमिन डिआई फन्डको हो अनि डिआई फन्ड अथोरिटीले हामीलाई क्लियरली दिएको र त्यो जग्गामा अवस्थित छ अहिले जुन जग्गामा अलिकति विवादित भइरहेछ त्यो। र एनिवे त्यो हाम्रो रेकर्ड अनुसार म कसैलाई नराम्रो भन्दिनँ, मैले कसैलाई म ठिक हो र अरू बेठिक हो पनि भन्नु खोजेको होइन, कसैलाई नराम्रो पनि भन्नुलाई पनि यहाँ आएको होइन, म खालि रेकर्ड अनुसार बोल्दैछु। यहाँ रेकर्ड अनुযাयी चाहिँ 2004को रेकर्ड अनुযাयी जुन चाहिँ ल्यान्ड चाहिँ ह्यान्डओभर भयो डिआई फन्डलाई, आरएमसीलाई, त्यो अनुযাयी चाहिँ त्यो अहिलेको जुन चाहिँ 3 डेसिमल सानो प्लट अफ ल्यान्ड छ त्यो चाहिँ विवादित थिएन, त्यो चाहिँ आरएमसीको अन्डरमा परेको थियो। हालाकि कतिवटा ल्यान्ड अलरेडी एन्क्रोच भएको थियो त्यति बेला, यो चाहिँ थिएन। र एनिवे तर अब अथोरिटी त अहिले पनि हुनुहुन्छ या त्यसले गर्दाखेरि हामीले अहिलेको अथोरिटी जो हुनुहुन्छ उहाँलाई यो इन्क्वायरी गर्नुलाई भनेर हामीले दियौँ। सम्बन्धित अधिकारी डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, एसडिओ सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जनायौँ कि यस्तो यस्तो भइरहेछ, हामीलाई याद छैन जमिन के हो, तपाईँले लिएर ठिक गरिदिनुहोस्। डिआई फन्डको authority who is the rightful owner of the plot of land, kindly तपाईँले इन्क्वायरी गरेर बताइदिनुहोस् भनेर हामीले पत्रचार गऱ्यौँ उहाँहरूलाई। अनि त्यो पत्रचार अनुसार इमिडिएटली हाम्रो यहाँको डिएम साहेब उहाँले एसडिओलाई भनिदिनु भयो, अनि एसडिओले लगत्तै बिएलआरओलाई भनिदिनु भयो, अनि बिएलआरओ साहेबले इन्क्वायरी पनि गर्नुभयो, फिल्ड इन्क्वायरी पनि भएको छ यसको, अस्ति नापेहरू पनि भयो उहाँहरूको तर्फबाट र report is still pending but we are pursuing with the DI fund authority and the district authority for the report. किनभने यो रिपोर्ट आएपछि चाहिँ एउटा कुरा छर्लङ्ग हुन्छ कि यो जुन चाहिँ जमिन छ यो जमिनको राइटफुल अनर को हो, किनभने यो जमिन त जे नै हो भने डिआई फन्डकै जमिन हो, एग्रिकल्चर मार्केटले किनेको हो भने डिआई फन्डकै जमिन थियो। त्यसले गर्दाखेरि DI fund authority is the rightful authority to decide कि यो जमिन चाहिँ कसको हो र त्यो हामी पर्खिरहेको छौँ र त्यो हुने बित्तिकै चाहिँ यसको निवारण हुन्छ अनि यसको पिसफुल निवारण हुन्छ। त्यसमा हाम्रो अरू भनाइ केही हुँदैन, या हाम्रो केही भनाइ हुँदैन त्यति बेला। र यो चाहिँ ब्याकग्राउन्ड भयो यो एउटा सानो प्लट अफ ल्यान्डको विषयमा जुन चाहिँ हामीले अफिसियली टेकअप गरेको छौँ यो इस्युलाई र अफिसियली नै यसलाई रिजल्भ गर्ने चेष्टा गर्दैछौँ। यसमा कुनै प्रकारको के कम्प्लिकेसन छैन है, कम्प्लिकेसन छैन। आजको यो प्रेस मार्फत पनि यही भन्न चाहन्छु कि यसमा हामीले कुनै प्रकारको यसमा हामीले यसलाई विवादित रूपमा हेरेको छैनौँ, किनभने अथोरिटी हामीसँग छ, अथोरिटीले हेर्नुहुँदैछ, अथोरिटीले हेरेर यो कुरा छलफल गर्नुहुन्छ। तर बिचमा फेरि यो यतिकै हामीले अफिसियली चलाउँदै थियौँ, यसको यो अफिसियली हामीले यसलाई निवारण गर्ने चेष्टा गरिरहेकै थियौँ र यो प्रोसेसमै छ अहिले पनि, किनभने सरहरूसँग म फोनमा पनि बात पनि राखेको छु अधिकारीहरूसँग। बिचमा फेरि अहिले 2-3 दिन अगाडि फेरि एउटा यही विवाद फेरि एउटा अलिकति चर्कियो, फेरि प्रेसमा एउटा मिडियाबाट सुन्नु पाइयो कि कसैले एफआइआर गरेछ के भनेर। र त्यति बेला चाहिँ फेरि अलिकति तथ्यहरू कुन चाहिँ अलिकति गलत तथ्यहरू गएको जस्तो लाग्यो र गलत तथ्यहरू चाहिँ जनमानसमा आएको जस्तो लाग्यो, मिडियामा आएको जस्तो लाग्यो। र त्यति बेला चाहिँ अहिले त्यही कारण हामीलाई फिल भयो कि होइन, हाम्रो तर्फबाट पनि रेगुलेट मार्केट कमिटीको तर्फबाट पनि हाम्रोबाट पनि एउटा क्ल्यारिफिकेसन जानु जरुरी छ, हाम्रो स्ट्यान्ड जनाउनु जरुरी छ। अनि सबथेको ठुलो कुरा चाहिँ सत्य कुरा चाहिँ के हो त्यो कुरा चाहिँ जनमानसमा जनाउनु जरुरी छ भनेर हामीलाई फिल भयो र हामीलाई होइन जिटिए अथोरिटीलाई फिल भयो, हामीलाई फिल भयो। र त्यसले गर्दाखेरि त्यही हायर अथोरिटी इन्स्ट्रक्सन अनुसार हामीले आज यो कुरालाई पब्लिकमा ल्याएको। र यो चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ जमिन विवादित जमिनको जुन चाहिँ उयो छ त्यहाँ चाहिँ हाम्रो यहाँको एउटा लोकल ट्रस्टले पनि भन्दैछ कि यो हाम्रो हो र हामीलाई लिज दिएको हो भनेर उहाँहरूले भन्दैछ। अब यो लिज दिएको कुरा जुन चाहिँ भन्दैछ र त्यसले गर्दा हाम्रो जमिन चाहिँ अरू कसैले लग्यो भनेर उहाँहरूले पनि एउटा आफ्नो तर्फबाट एउटा एक्सन लिनुभयो होइन, त्यस्तो लिनुभयो। र त्यति बेला चाहिँ उहाँले त्यो दिँदा चाहिँ पेपरमा के भन्नुभयो भने चाहिँ हाम्रो चाहिँ यो हामीले लिज पाएको, आरएमसीबाट लिज पाएको, कति वर्षको लिज पाएको, यताउता के के भन्नुभयो। तर हाम्रो रेकर्ड अनुयायी चाहिँ के छ भने 2021मा अब म त त्यति बेला थिइनँ, तर पनि एज पर रेकर्ड जुन चाहिँ भन्दैछ हाम्रो सेक्रेटरी उहाँ हुनुहुन्थ्यो, देवज्योति सरकारज्यू हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। र उहाँको टाइममा चाहिँ 2021मा चाहिँ हाम्रो आरएमसीको त्यति बेला यो ल्यान्डहरू जतिवटा उयो थियो, तपाईँको यो स्टलहरू त सबै दिइसकेको थियो, मोटामोटी यहाँ टेन्डर गरेर त्यो लिज आउट भइसकेको थियो र कतिवटा फ्री स्पेसहरू थियो उब्रेको, त्यो फ्री स्पेसहरूलाई पनि लिज आउट गर्नु, त्यहाँ चाहिँ एउटा मल्टिपर्पज कोल्ड स्टोरेज बनाउने या डायरी हब कसैले एग्रिकल्चर रिलेटेड एक्टिभिटिजहरू गरौँ, किनभने त्यो जमिन त्यतिकै परिरहेको छ, अलिकति रेभेन्यू आउँछ, आरएमसीको पनि अलिकति इकोनोमिक कन्डिसन राम्रो हुन्छ भनेर चाहिँ यो त्यति बेलाको अथोरिटीले, आरएमसी अथोरिटीले डिसिजन लिनुभयो कि यो उब्रेको जमिन पनि किन फ्री राख्नु, बरु यसलाई पनि अलिकति लिज आउट गरौँ भनेर पेपरमा दिएर यो लिगल प्रोसेसमा, अफिसियल प्रोसेसमा यसलाई लिज आउट गर्ने चेष्टा गरिएको थियो, त्यति बेला गरिएको थिए रहेछ त्यति बेला। तर त्यति बेला चाहिँ यो चाहिँ एप्लिकेन्ट चाहिँ भएन, किनभने कमसेकम 3टा 4टा एप्लिकेन्ट हुनु पऱ्यो अनि त्यो अनुयायी चाहिँ सरकारी नियम अनुयायी कसैलाई दिनु सकिन्छ। तर यो दुईपल्ट तिनपल्ट उयो गर्दा पनि एउटा मात्रै यो के अरे एप्लिकेन्ट आयो र अरू एप्लिकेन्ट मिनिमम 3 या 4 एप्लिकेन्ट आउनु पर्थ्यो, कसै पनि इन्ट्रेस्टेड भएन। लोकल यहाँ कोही पनि त्यस्तो एजेन्सी पाइएन या कुनै पनि यस्तो मान्छेहरू पाएन जसले चाहिँ त्यो एग्रिकल्चर मार्केटिङ यार्डको जुन चाहिँ फ्री स्पेसलाई एग्रिकल्चर पर्पजमा लगाउन सक्ने भन्ने प्रकारको त्यो प्रकारको कुनै प्रकारको प्रस्तावमा कसैको इन्ट्रेस्ट देखिएन। त्यो गर्दाखेरि चाहिँ त्यो कुरा नल एन्ड भोइड भयो। अनि एउटा मात्रै एप्लिकेन्ट गरेको थियो, त्यो चाहिँ त्यो ट्रस्टले नै गरेको थियो, जुन चाहिँ ट्रस्टले अहिले कतिवटा स्टल पनि त्यहाँ पाइरहेछ र त्यही ट्रस्टले चाहिँ एप्लाई गरेको थियो, उनीहरू चाहिँ इन्ट्रेस्टेडै थियो। तर एउटा मात्रै भएकोले गर्दा चाहिँ त्यो टोटल कुरालाई क्यान्सल त्यति बेलाको अथोरिटीले क्यान्सल गरिदिनु भयो कि एउटा अथोरिटीलाई दिनु सकिँदैन, एकजनाको एप्लिकेसनको भरमा चाहिँ यो दिनु सकिँदैन भनेर त्यो यसलाई त्यो एलोटमेन्ट अर्डरै क्यान्सल भयो। र त्यसको पछि यसलाई फ्रेस परि कुनै प्रकारको रिटेन्डर टेन्डर केही पनि भएको छैन। त्यति बेला जे भएको भएको त्यो 2021 को कुरा हो। त्यसको पछि अहिले नयाँ पाराले केही पनि भएको छैन। अनि त्यो जुन चाहिँ विवादित जमिन छ त्यसलाई कसैमा लिज गरेको, त्यसमा त्योसँग आरएमसीले लिज एग्रिमेन्टमा गएको, लिज एमाउन्ट थापेको, मन्थली रेन्ट थापेको कुनै रेकर्ड अफिसमा छैन। हामीले कसैकोबाट केही एक पैसा थापेको छैनौँ, एक पैसा हामीले कसैकोबाट लिज एमाउन्ट पाएको छैनौँ, न नै कसैसँग हामीले त्यो ल्यान्डको लागि कुनै एग्रिमेन्टै सही गरेको छौँ। त्यसले गर्दाखेरि क्लियरली यो कुरा हामी भन्न सक्छौँ कि त्यो जमिन आरएमसीको थियो, आरएमसीकै हो र त्यसलाई कसैलाई पनि लिज आउट भएको छैन। अनि जसले पनि क्लेम गर्छ उसलाई कुनै पनि पेपर उसकोमा छ भने उनीहरूले देखाउन्, किनभने 2022मा पनि यस्तै प्रकारले एउटा मैले सुन्नुमा आउँदा 2022मा यस्तै मिडियामा फेरि यो हाम्रो मेरो हो जमिन मलाई हामीले लिज आउट गरेको भनेर त्यति बेला पनि मिडियामा उठ्दाखेरि त्यति बेलाको सेक्रेटरी उहीँ हुनुहुन्थ्यो हाम्रो सुरज तामाङज्यू, उहाँले चिठी गर्नुभएको छ, अफिस रेकर्ड अनुसार चिठी गर्नुभएको छ कि जसले पनि क्लेम गर्दैछ यो हाम्रो हो भनेर त्यसलाई पेपर देखाऊ, तिमीलाई दिएको पेपर देखाऊ, तिमीले लिज एग्रिमेन्ट सही भएको पेपर देखाऊ, तिमीले यो के अरे यो सलामी दिएको पैसा पेपर देखाऊ, एमओयु सही भएको छ भने एमओयु सही भएको पेपर देखाउनु भनेर उहाँले लेटर गर्नुभयो। त्यसको पनि कुनै उत्तर आएन। र जो जसले क्लेम गर्दैछ त्यो भर्बल क्लेमहरू मात्रै हो, तर अफिसियली क्लेम कसैले गर्नु, अफिसियली त्यो कसैकोमा पनि पेपर छैन, छ भने पनि देखाउनु भनेर पनि त्यो अफर पनि आरएमसीबाट गरेकै योभन्दा पनि अगाडि पनि अहिले पनि आज पनि म त्यही भन्न चाहन्छु कि कसैकोमा यस्तो कुनै पेपर छ जसले चाहिँ प्रुभ गर्छ कि त्यो जमिन चाहिँ हामीले लिजमा पाएको भनेर उहाँले देखाउन सक्नुहुन्छ। That will be taken care of officially.
Sir, त्यो जमिनको भोल्युम चाहिँ कति हो? त्यो जुन क्लेम गरेछ ट्रस्टले, त्यसको
त्यो अहिले particularly we are talking about only that 3 decimal of land, road side land, त्यो मात्रै हो, जहाँ चाहिँ एउटा स्टल होइन।
स्टल चाहिँ होइन।